सोसियल मिडिया ब्यान फेरि? ओके, let's imagine तपाईँ बिहान उठेर फोन अन गर्नुहुन्छ, टिकटक वा इन्स्टाग्राम खोल्न खोज्नुहुन्छ, तर त्यहाँ लेखिएर आउँछ, "Age restriction, account closed." This might be your worst nightmare, तर यो 2026को सबैभन्दा ठुलो ग्लोबल रियालिटी बन्दैछ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सोसियल मिडिया ब्यान गर्ने ट्रेन्ड अहिले विश्वभर चलेको छ। पहिले सरकारहरू भन्थे, सोसियल मिडिया अलिक कम चलाऊ, तर अहिले सरकारहरू सिधै भन्छन्, ब्रो, अब त चलाउनै पाइँदैन। आखिर संसारमा वेल डेभलप्ड र लिबरल भनिएका देशहरू किन बालबालिकाको हातबाट स्मार्टफोन खोस्दैछन् त? अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकाका लागि सोसियल मिडिया ब्यान गर्ने ऐतिहासिक कानुन पास गरिसकेको छ। त्यहाँको नियम कति कडा छ भने यदि कुनै टेक कम्पनी जस्तै मेटा अर टिकटकले एज भेरिफिकेसन नगरी 16 वर्ष मुनिका बच्चालाई अकाउन्ट खोल्न दियो भने त्यो कम्पनीलाई करोडौँ डलर जरिमाना हुन्छ। यहाँ पेरेन्टल कन्सेन्ट अर्थात् आमा बुवाले अनुमति दिए पनि बच्चाले अकाउन्ट चलाउन पाउँदैनन्। Now UK is moving far ahead from it. हालै राजीनामा दिएका बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले अस्ट्रेलिया प्लस कानुन ल्याउने घोषणा गरे। बीबीसीका अनुसार बेलायती सरकारले अनलाइन सुरक्षालाई लिएर यति कडा नीति बनाउँदैछन् कि अब सोसियल मिडिया प्लेटफर्महरूले बालबालिकाको उमेर जाँच्न बायोमेट्रिक डेटा जस्तै फेसियल स्क्यानिङ वा अफिसियल गभर्मेन्ट डकुमेन्ट्स अनिवार्य रूपमा चेक गराउनु पर्ने हुन सक्छ। यदि कम्पनीहरूले यो नियम पालना गरेनन् भने उनीहरूको सेवा नै बेलायततिर ब्लक गरिदिने वा अरबौं जरिमाना तिराउने तयारी छ। बेलायतको तर्क छ, स्मार्टफोन र सोसियल मिडिया एडिक्सनले टिनेजर्सको मानसिक स्वास्थ्य, निन्द्रा र पढाइ बर्बाद गरिसक्यो। यो लहर अस्ट्रेलिया र बेलायतमा मात्र सीमित छैन। संसारका अरू धेरै देशहरू पनि यही ब्यान्डव्यागनमा सवार हुँदैछन्। फ्रान्सले नै 15 वर्ष मुनिका लागि डिजिटल मेजोरिटी कानुन ल्याएको छ, जहाँ अभिभावकको सहमति बिना सोसियल मिडिया चलाउन पाइँदैन। अहिले त त्यहाँका कतिपय स्कुलहरूमा मोबाइल फोन नै ब्यान गर्ने डिजिटल डिटक्स ट्रायल भइरहेको छ। अमेरिकाका धेरै राज्यहरू जस्तै युटा, फ्लोरिडा र टेक्ससले नाबालकहरूलाई राति ढिलो गरी सोसियल मिडिया चलाउन नपाउने कर्फ्यू वा आमा बुवाको अनुमति बिना सोसियल मिडिया खोल्नै नमिल्ने कानुन बनाइसकेका छन्। चीनले त झन् वर्षौंदेखि बालबालिकाको लागि कडा माइनर मोड लागू गरेको छ, जहाँ उमेर अनुसार स्क्रिन टाइम तोकिएको हुन्छ र राति गेम खेल्न वा एप चलाउन प्रतिबन्ध छ। इन्डोनेसिया, मलेसिया, स्पेन र ग्रिस लगायतका देशमा पनि यस्तै कानुन बन्दैछ। छिमेकी देश भारतसम्म यसको स्याडो परिसकेको छ। भारतको टेक हब मानिने कर्नाटक 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूका लागि सोसियल मिडियामा प्रतिबन्ध घोषणा गर्ने पहिलो भारतीय राज्य बनेको छ। यसका साथै आन्ध्र प्रदेश राज्यले पनि 13 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई लक्षित गर्दै प्रतिबन्धहरू लागू गर्ने योजना घोषणा गरेको छ। गोवा जस्तै अन्य राज्यहरूमा पनि यस्तै किसिमको कानुन ल्याउने विषयमा छलफल चल्दैछ। तर के यो ब्यान रियालिटीमा काम गर्छ कि the flop so बन्छ त? कानुनहरू सुन्दा त एकदमै सिग्मा देखिन्छ, होइन? तर द गार्जियनका विश्लेषक डेभ स्किलिङले एउटा ठुलो रियालिटी चेक दिएका छन्। उनी भन्छन्, यो ब्यान डिजिटल दुनियाँको वास्तविकताभन्दा धेरै टाढा छ। किन त? डेटा हेरौँ। अस्ट्रेलियाको एउटा रिपोर्ट अनुसार ब्यान लागे पनि 66% बालबालिकाहरूले भिपिएन गरेर, उमेर ढाँटेर वा दाइ दिदीको आइडी प्रयोग गरेर सोसियल मिडिया चलाइराखेका छन्। लाइक ब्रो, यो जेन्जी पुस्ता हो। उनीहरू प्रविधिको मामलामा सरकारभन्दा दुई कदम अगाडि छन्। अर्कोतर्फ सोसियल मिडिया ब्यान गर्दा बालबालिकाहरू डार्क वेब वा अनरेगुलेटेड मेसेजिङ एप्स जस्तै टेलिग्राम वा डिस्कर्डका केही नराम्रा सर्भरहरूतिर लाग्ने खतरा अझ बढी हुन्छ, जहाँ उनीहरू झन असुरक्षित हुन सक्छन्। Let's talk about Nepal now. केही समय अघि टिकटक ब्यान र अनब्यानको ड्रामा हामीले देखिसकेका छौँ। सोसियल मिडिया ब्यान पछिको परिणाम सबैलाई थाहै छ। नेपालमा पनि बालबालिकामा स्क्रिन टाइम एडिक्सन एकदमै ठुलो समस्या बनिसकेको छ। तर के सबै कुरा ब्यान गरेर समाधान हुन्छ त? विज्ञहरू भन्छन्, कानुन बनाएर फोन खोस्नु वा एप ब्लक गर्नु अस्थायी समाधान मात्र हो। असली समाधान त घरभित्रैबाट सुरु हुनुपर्छ।
अभिभावक आफै चौबिसै घन्टा फेसबुकमा झुन्डिने अनि बच्चालाई चाहिँ फोन नचलाऊ भन्दा यसले काम गर्दैन। डिजिटल बानीमा ट्रान्सप्यारेन्सी, प्यारेन्टल कन्ट्रोल एप्सको सही प्रयोग र बच्चाहरूसँग क्वालिटी टाइम बिताउनु नै यसको रियल विन हो। संसार त डिजिटल ताला लगाउने बाटोमा हिँडिसक्यो। तपाईँलाई के लाग्छ, के नेपाल पनि 16 वर्ष मुनिका बालबालिकालाई सोसियल मिडिया ब्यान गर्नेतिर लाग्छ त? कि यो व्यक्तिगत स्वतन्त्रताको हनन हुन्छ? Please drop your genuine thoughts below र भिडियो इन्फर्मेटिभ लागेमा आफ्नो फ्रेन्ड्ससँग सेयर गर्नुहोला।
Extreme Energy Drink.